छैन एउटो भेडी यानी माया उही पुगेको ढोर यानी माया देखु थिएन भेटु भई यानी माया कार पाम्ला सोर यानी माया भयो कि भएन?
भयो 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 भयो, धेरै राम्रो, धेरै राम्रो।
दाजु ल
ल
ल बुवाले गाउने हो र फेरि
बुवाले बिर्सिनु भएछ क्या, गाउन समारै गाउनु ल, नाच्न लाग्नु ल
यस्तै
काली लेख कैला सैमा चौरी गाईको खुर मायाले
बल्ल आयो। ल
आई दुध खानी ए बाला खुले ऐ के जानेको छोरा मायाली। भयो कि भएन हजुर?
भयो भयो भयो, धेरै राम्रो भयो। सल्लाह बुवालाई न्यानो ल है,
हजुर
ल
छोरीको माया सम्झना स्वरूप यो ओढ्नु होला है, आशीर्वाद दिनु
हजुर,
तातो भयो, तातो भयो।
धेरै धेरै।
तपाईँलाई यस्तै गरेर सबै पुस।
अँ पुगोस् होइन त।
गीत गाउनु भएन।
अब गीत त अब चापै चाहिँ
ल अब उठाइहेर्नु, उडाइहेर्नु, अहिले नचाउनु पर्छ पख गीत गाएर।
खुर्पेटो कता? खुर्पेटो खुर्पेटो।
बुवाले त गीत गाउने भन्नु, पहिला गीत गाएर एउटा गीत गाउनु भन्नुभएको छ बाबु।
ल यता बुवालाई ओढाइदिउँ है, बुवा ल,
ल अहिले
उहाँले गीत गाउने भन्नुभएको
बुवालाई म ओढाइदिन्छु अहिले, ओढाइसकेँ
खास ओढेसी।
फेरि बनायो।
बुवालाई। ल बुवा,
ल
हजुर।
हजुरलाई छोरीले एउटा सम्झना स्वरूप है यो, ल धेरै आशीर्वाद दिनु।
ल ल ल ल।
छोरीलाई के भनेर आशीर्वाद दिनुहुन्छ भन्नु त?
कोदो पिसिम मैदा पिठो, मकै पिसिम आटो, सम्झनाको बाटो।
छोरीले ओढ्ने ओढाइदियो, सम्झनाको बाटो हो नि त। ल
ल आमाले ल
सम्झनाको बाटो।
आमा आउनु, आमा ल
ल आशिक दिनुहोस् त। ल
ल आशीर्वाद दिनु धेरै
आशीर्वाद, धन्यवाद छ हजुरलाई, यस्तै पुर्याओस्
है।
धेरै।
है।
GTV हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकवृन्द, म दीपक नेपाली। आज रिमा सापकोटा दिदीसँग हामी बाग्लुङका कुना कदरमा डुलिराखेका छौँ। यहाँका दिनदुखी गरिबहरूलाई हामी चाहिँ खती खतीकै हामीले चाहिँ राहत बाँड्ने कार्यक्रम लिइराखेका छौँ। आज काठमाडौँबाट रिमा दिदी बाग्लुङ जिल्लाका कुना कधेरामा चाहिँ दिनदुखीलाई सेवा गर्नको लागि थोरै मात्र भए पनि यहाँका दिनदुखी र वृद्ध हजुरबा हजुरआमालाई चाहिँ भेट्नको लागि आउनु भएको छ। साथमा म आज रिमा दिदीसँग डुलिरहँदा एकदमै गर्व लागिराखेको छ। आज सधैँ म रिमा दिदीलाई भेट्न काठमाडौँ जान्थेँ त आज मैले रिमा दिदीलाई बोकेर नै हामी बाग्लुङमा लिएर आएका छौँ। दिदीलाई फेरि पनि नमस्ते।
नमस्ते।
आज पुरा यो न्याना न्याना कपडाहरू बोकेर आज चाहिँ हजुरबा हजुरआमासँग भेट्नको लागि आउनु भएको छ।
हजुर,
के हो तपाईँको खास उद्देश्य?
मेरो उद्देश्य के होइन, म त बुढाबुढी बाआमाहरू पक्कै पनि कतै न कतै त काक्रेर बसेकै हुनुहुन्छ भनेको मेरो मनमा त्यो बल उनै भइरहेको हुन्छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि मैले 7-8वटै पिस खास्टोहरू बोकेको थिएँ। अघि उता हाम्रो सेरे दाईको उसतिर बाँड्दै 2-3 पिस चाहिँ होइन। अनि यता फेरि बुवा आमाहरू यता बुढाबुढी देखेर अनि यहाँ पनि बुवा आमाहरूलाई चाहिँ एउटा सम्मान, ज्येष्ठ नागरिकको सम्मान गर्न सिकौँ भन्ने चाहिँ एउटा यो मूल नारा चाहिँ मेरो एकदम मनबाट गुन्जिरहन्छ होइन।
सम्मान स्वरूप हो। हजुर,
यो घर घरबाट गऱ्यो भने अब देश समाज सबैतिर फैलिन्छ भने, अनि म चाहिँ के भन्छु भने यो घर घरबाट नै वृद्ध बुवा आमाहरूलाई माया गरौँ, सेवा गरौँ भनेर चाहिँ उहाँहरूलाई सम्मान स्वरूप चाहिँ एक एकवटा खास्टो लगाइदिनुको लागि म लागेको छु।
यो लगाइदिन्छु र सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो पनि भन्न चाहन्छु, यस्ता हजुरबा हजुरआमाहरू उहाँ चाहिँ उहाँको आश्रममा 50 भन्दा पनि बढी छन् है। हिमालय वृद्ध आश्रमका सचिव रिमा सापकोटा हुनुहुन्छ।
एकदम हुनुहुन्छ
उहाँको आश्रममा यस्ता वृद्ध हजुरबा हजुरआमा चाहिँ आज यी हजुरबा हजुरआमा चाहिँ आफ्नै घरमा छोराछोरीको माया पारेर बस्नु भएको छ भने कतिपय वृद्ध हजुरबा हजुरआमाहरू चाहिँ बेसहारा छोराछोरी हुँदा हुँदै पनि सडकमा मागेर खाइरहेको अवस्थाका ती हजुरबा हजुरआमालाई चाहिँ लिएर पाल्ने एक नेपालकी छोरी रिमा सापकोटा हुनुहुन्छ।
सडकमा फालेर।
के भन्न चाहनुहुन्छ त्यस्ता छोराहरूलाई तपाईँले, जस्तै आज उहाँ हजुरबा हजुरआमा त घरमै हुनुहुन्छ, छोराछोरीको मायामा हुनुहुन्छ र कतिपय त्यस्ता वृद्ध हजुरबा हजुरआमाले तपाईँलाई शरण दिइरहनु भएको छ।
हजुर, त्यस्तालाई त अब के भन्नु, छोरा होइन, ती छोराको नाममा चाहिँ मोरा भन्छु मैले होइन, किनकि अब हाम्रै अगाडि पनि बाटोमा कुहिएर सडकमा एकदम 3-4 वर्षदेखि कुहिनु भएको आमालाई पनि अब मेरै हातले उद्धार गरेर चाहिँ आश्रममा लिएर गएँ होइन। त्यो लानुभन्दा अगाडि यसको छोरो कहाँ छ त, हाम्रो आमाको छोरो कहाँ छ त भनेर खोजी गर्दाखेरि भेटियो, छोरालाई ओडामै लिएर गइयो र उसलाई सम्पूर्ण कुरा सोद्धाखेरि मैले त्यो आमालाई मरेपछि उसको क्रिया गर्नुपर्छ भने नि म धर्म चेन्ज गर्छु, बरु क्रिया पनि म गर्दिनँ भन्ने छोरोसम्म पनि भेटिएको छ। भनेपछि यस्ता यस्ता नालायक छोराहरू पनि छन् भने त्यस्तालाई छोरा भनिँदैन। त्यही भएर भन्छु मैले, घर घरबाट नै हो यो सबै कुराको जगेर्ना गर्ने। त्यस्ता छोरा पनि निस्केन। यस्ता अब गाउँमा भए पनि बुवा आमाहरू संरक्षणसहितै सायद बुवा आमा त छोराछोरीको माया ममतामै हुनुहुन्छ होला होइन। बुवा आमा हजुरहरूलाई ठिक छ नि, घर परिवारको राम्रो छ नि? हो, बुवा आमाहरूले यो भनेको चाहिँ सुन्न पाऊँ घर घरबाटै, कतै पनि बाटोमा सडकमा फालिएको देख्न नपरोस्। दिनदिनै देख्न परेको छ, दिनदिनै टिप्न हामी बाध्य भएका छौँ होइन। र अब कतिलाई त हामीले पत्ता लगाएर बोलाएर घोकर ठ्याक्ला छोराछोरीलाई गराएर पनि पठाएका छौँ भने अब कति त लान नमानेर भागेर छोड्ने पनि छन् भने हरेक किसिमका छोराछोरीहरू छन्। तर त्यो अवस्था भोलि पालो त सबैको हो फेरि होइन, हामीले हाम्रो पनि त्यो दिन आउँछ। त्यो अवस्था बुझेर चाहिँ सबैजनाले ज्येष्ठ नागरिक यस्ता बुवा आमाहरूको चाहिँ एकदम सम्मान गरौँ, माया गरौँ, माया ममताका साथ घरमै पालन पोषण गरौँ भन्ने चाहिँ म चाहन्छु।
हस् हुन्छ, हामी चाहिँ यति बेला खास्टो बढाउँदैछौँ बुवाको लागि।
हजुर बुवा
जाडो छ बुवा? जाडो भएको छ?
भएको छैन।
ज्येष्ठबाट सुरु गरौँ है।
ल, सबैभन्दा जेठो तपाईँमा को हो? तपाईँ अगाडि आउनुहोस्।
ल अगाडि आउनु।
तपाईँ कति वर्षको हुनुभयो?
म 86 वर्ष।
ओहो, 86 वर्ष। अझै पनि पुरा तागतिलो हुनुहुन्छ त।
अहिलेसम्म त गर्दा पनि यस्तो हुन्छ गर्नु,
के गर्दा हुन्छ?
हलो जोत्ने, कोदालो खन्ने, कृषि गर्ने,
ए
है हो नि त,
हो र, सेती फुल्नु भयो त अनि।
पेट पाल्ने बुद्धि गर्नु पर्यो नि।
यो नि एउटा भाग्य हो बुवा, यो नि एउटा भाग्य आफ्नो कर्ममा पाएको कुरा हो नि त होइन, एकदम हो।
हजुर हजुर, हो हो।
ल हजुरलाई म एउटा
कहाँबाट बिहा गरेको तपाईँले? कहाँबाट बिहा गर्नु?
अर्खाबाट
ए, अनि कान्छी बुढी कहाँ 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 गयो त फेरि?
घरै छ,
ए, जेठी बुढी कता कता हुनुहुन्छ?
कतिवटा बुढी बुवाको
कतिवटा अरे?
एउटै हो।
ए
एउटै हो, कहाँ फटाफट लिएर बिचरा है,
ल यता फर्किनुहोस्, ल यता यता आउनुहोस् त, अलि यता आउनुहोस् है। ल ठ्याक्कै मेरो हजुरबा जस्तो हुनुहुँदो रहेछ कि तपाईँ त। हजुरआमा हुनुहुन्न?
32 वर्ष भयो।
ए हो र? ए छोराछोरी कति हुनुहुन्छ?
8 बहिनी छन्, ए 7 बहिनी छन्,
8 बाना। ए 7 बाना। कहाँ कहाँ हुनुहुन्छ?
घरै छन्, कोही कोही घरै छन्।
ए 87 वर्ष, तपाईँ त 87 वर्ष अरे।
माया गर्नुहुन्छ नि छोराछोरीले
87 वर्षमा लागिन्छ अब।
ए हो?
हो, 86 वर्ष पुरा भइयो।
ए अनि बुवा तपाईँको छोराछोरी कता कहाँ कहाँ हुनुहुन्छ?
है।
एउटी छोरी यहीँ छ, एउटा छोरो त्यहाँ छ, सबै यहीँ छन्।
ए ए हो र? तपाईँलाई ठिकै छ, सन्चै आरामै छ?
छ, आरामै छ।
ए ए ल एउटा पुरानो गीत गाइदिनु न बुवा, ल ल जाओस्।
खै
ल गीत गाइदिनु एउटा
खै आउन्न।
ल जी
सल्लाह बुवालाई न्यानो ल है,
हजुर
ल
छोरीको माया सम्झना स्वरूप यो ओढ्नु होला है, आशीर्वाद दिनु
हजुर,
तातो भयो, तातो भयो।
धेरै धेरै।
तपाईँलाई यस्तै गरेर सबै पुस।
अँ पुगोस् होइन त।
गीत गाउनु भएन।
अब गीत त अब चापै चाहिँ
ल अब उठाइ उडाइ हेर्नु, अहिले नचाउनु पर्छ पख गीत गाएर।
खुर्पेटो कता? खुर्पेटो खुर्पेटो।
ल अहिले त बुवालाई ओढाइदिउँ है।
एउटा गीत गाउनु भन्नुभएको छ बाबु।
बुवा ल, बुवालाई म ओढाइदिन्छु अहिले, ओढाइसकेँ
ल अहिले खास्टो ओढेसी।
फेरि बनायो
बुवालाई। ल बुवा,
ल
हजुर
हजुरलाई छोरीले एउटा सम्झना स्वरूप है यो, ल धेरै आशीर्वाद दिनु।
ल ल ल ल।
छोरीलाई के भनेर आशीर्वाद दिनुहुन्छ भन्नु त?
कोदो पिसिम मैदा पिठो, मकै पिसिम आटो, सम्झनाको बाटो।
हो, छोरीले ओढ्ने ओढाइदियो, सम्झनाको बाटो हो नि त। ल
ल आमाले ल
सम्झनाको बाटो।
आमा आउनु, आमा ल
ल आशिक दिनुहोस् त ल
ल आशीर्वाद दिनु धेरै
आशीर्वाद धन्यवाद छ।
है।
हजुरलाई यस्तै पुग्यो
ल
धेरै धेरै।
सधैँभरि।
पुग्यो होस्। यता ल्याउ,
कसले?
तपाईँले।
ए हुन्छ, म रातैभरि भयो नि त गर्छु।
तिनटै राख्नु न, तिनटै बाहरू निकाल्नु न।
ल ल
बा हेर्नु यता लु, ओढ्नु मिलाएर
दोहोरी गाउनु तर पहिला पहिला,
हजुर
पढ अलिक पछाडि, अलिक पछाडि हजुर, अलिक पछाडि आउनु न।
दोहोरी गाउनु तर पहिला पहिला हो र?
गाइन्थ्यो गाइन्थ्यो, नानी जस्ता त कस्ता दोहोरी गीत निकालिन्थ्यो।
ए नानी हो र? अहिले हराए।
हराए कता?
एउटा गाइदिनु न बुवा, ल एउटा गाइदिनु न ल बुवा, ल जुन गायन हुन्छ पुरानो, ल पुरानो गाइदिनु ल।
के गाइदिउँ त खै? पुरानो सम्झी भन्नुहोस् त।
मैले भनेर त कहाँ, मैले भन्ने भने त यहाँबाट
हजुरबाले त भर्खर भजन गाइदिनुहुन्छ।
भजन गाइदिन्छ।
ग्यारेन्टी गाउँछु, ग्यारेन्टी दिए।
एउटै आमाको र मेरो मात्रै खिच्नु न।
माया छैन एउटो भेडी यानी माया उही पुगेको ढोर यानी माया देखु थिएन भेटु भई यानी माया कार पाम्ला सोर यानी माया। भयो कि भएन?
भयो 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 भयो, धेरै राम्रो, धेरै राम्रो।
दाजु ल
ल
ल बुवाले गाउने हो र फेरि
बुवाले बिर्सिनु भएछ क्या, गाउन समारै गाउनु ल नाच्न लाग्नु भयो,
यस्तै।
काली लेख कैला सैमा चौरी गाईको खुर मायाले आई दुध खानी ए बाला खुले ऐ के जानेको छोरा मायाली।
बल्ल आयो।
भयो कि भएन हजुर?
GTV हरपल तपाईँको हृदयमा।